안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी 비슷한 말 क्वेसन ब्याङ्क सोलुसनको पार्ट 6 गर्नेछौँ है त। पार्ट 5 सम्म चाहिँ हामीले अघिल्लो क्लासमा गरिसकेका छौँ। आज हामी पार्ट 6 गर्नेछौँ है त। आजको क्लासमा एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर अध्ययन गर्नुहोला। जति पनि विद्यार्थी साथीहरूले यस हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त। र यस्तै हाम्रो भिडियोहरू रेगुलर हेर्नको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गरिदिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढाउँ है त। आजको क्लासमा हामी 79번बाट हेर्छौँ है त। 79번 문제मा चाहिँ हाम्रो 한적하다, शान्त हुनु है त। यसको हामी अब सिमिलर मिनिङ चाहिँ हेर्छौँ। अप्सन नम्बर कतिमा छ है त। अप्सन नम्बर 1 मा छ 복잡하다, भिडभाड हुनु अथवा जटिल हुनु। 2번 유명하다, प्रसिद्ध हुनु। 3번 간단하다, सरल हुनु अथवा सहज हुनु। 4번 조용하다, शान्त हुनु है त। 조용하다 शान्त हुनु, 한적하다 शान्त हुनु, 조용하다 पनि के हो? शान्त हुनु। त्यसैले 정답은 4번입니다। अब हामी 80번 문제 हेर्छौँ है त। 80번 문제मा छ 변화하다 है त। 변화하다 यो चाहिँ परिवर्तन भनेको है त। 변화하다 परिवर्तन यसको अर्थ। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर कतिमा छ है त। अप्सन नम्बर 1 달라지다, फरक अथवा भिन्न हुनु। 2번 변경하다, परिवर्तन हुनु। 3번 어색하다, अप्ठ्यारो हुनु। 4번 진행하다, सञ्चालन हुनु है त। 변경하다, ए सरी 변화하다 परिवर्तन हुनु, 변경하다 पनि के हो? परिवर्तन हुनु। त्यसैले 정답은 2번입니다 है त। 81번 문제 यसमा छ 제외하다, 제외하다 है त। 제외하다 यो चाहिँ यसको अर्थ के हुन्छ भन्दा निकाल्नु अथवा बाहेक भन्ने हुन्छ है त यसको अर्थ 제외하다। अब हामी यसको 비슷한 말 हेर्छौँ। हामी अप्सन नम्बर कतिसँग मिल्छ है त। अप्सन नम्बर 1 मा छ 빼다 निकाल्नु, 2번 접다 fold गर्नु, 3번 뽑다 यो चाहिँ झिक्नु, राख्नु अथवा उखाल्नु भन्ने हुन्छ यसको अर्थ। 4번 쓰다, 쓰다को पनि धेरै अर्थ हुन्छ है त, लेख्नु, प्रयोग गर्नु अथवा यसको चाहिँ तितो हुनु भन्ने अर्थ हुन्छ है त। अब 제외하다 झिक्नु, 제외하다 भनेको निकाल्नु, झिक्नु है त, अथवा बाहेक भन्ने हुन्छ। 빼다 पनि निकाल्नु, 제외하다, 제외하다 निकाल्नु। त्यसैले 정답은 1번입니다 है त, 빼다। अब हामी 82번 문제 हेर्छौँ। यसमा छ 이어지다 है त। 이어지다, 이어지다 भनेको कम्बाइन है त, अथवा जोड्नु भन्ने यसको अर्थ हुन्छ। अब हामी यसको 비슷한 말 हेर्छौँ। अप्सन नम्बर कतिसँग मिल्छ है त। 1번 सिल्छनहादा, सरी सिल्छनहादा यो चाहिँ यसको अर्थ अभ्यास गर्नु भन्ने हुन्छ। 2번 입고하다, 입고하다 यो चाहिँ स्टोर गर्नु अथवा गोदाममा सामानहरू राख्नु भन्ने हुन्छ है त। 3번 연결하다 यसको अर्थ जोड्नु भन्ने हुन्छ। 4번 설명하다 व्याख्या गर्नु। 이어지다 जोड्नु, 연결하다 जोड्नु है त। त्यसैले 정답은 3번입니다। अब हामी 83번 문제 हेर्छौँ। यसमा छ 어지럽다 है त। अब हामी यसको के गर्छौँ? 비슷한 말 अथवा यसको सिमिलर मिनिङ हेर्छौँ है त। 어지럽다 भनेको यसको अर्थ के हुन्छ? रिङ्गटा लाग्नु अथवा लतालिङ्ग भत्ताभुङ्ग हुनु भन्ने हुन्छ है त 어지럽다। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर 1 मा छ 행복하다, 행복하다 खुसी हुनु। 2번 피곤하다 थकाइ लाग्नु। 3번 복잡하다 यो चाहिँ भिडभाड हुनु, जटिल हुनु अथवा छरपष्ट हुनु भने त 복잡하다 भनेपछि जिगज्याग हुनु नि त, छरपष्ट हुनु भनेको है त। 4번 오해하다 यो चाहिँ बुझाबुझ नहुनु अथवा मिसअन्डरस्ट्यान्डिङ हुनु भनेको है त 오해하다। यसको यसको अपोजिट चाहिँ के हुन्छ फेरि? इहे हादा हुन्छ है त, ओहे हादाको। अब हामी हेर्छौँ अजिरप्ता, लथालिङ्ग हुनु, फोक्चाफादा पनि लथालिङ्ग हुनु। त्यसैले 정답은 3번입니다 है त। अब हामी अर्को नेक्स्ट क्वेसन हेर्छौँ है त। 84번 문제, यसमा दिएको छ 적재하다। 적재하다 यसको अर्थ चाहिँ लोड गर्नु भन्ने हुन्छ नि त, लोड गर्नु अथवा मिलाउनु भन्ने पनि हुन्छ यसको अर्थ, लोड गर्नु मिलाउनु है त। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ, अप्सन नम्बर कतिमा मिल्छ है त। अप्सन नम्बर 1 मा छ छित्ता, यो चाहिँ बनाउनु अथवा निर्माण गर्नु। इभन खत्ता, खत्ता यसको अर्थ चाहिँ हिँड्नु भन्ने हुन्छ है त। साम्बन फुत्ता, यो फुत्ता भनेको चाहिँ यसको अर्थ यो खन्याउनु भन्ने पनि हुन्छ, अनि सुनिनु, खुट्टाहरू सुनिनु, जस्तै तपाईँहरूको खुट्टाहरू मड्क्यो भने सुनिन्छ नि, त्यसलाई पनि फुत्ता भन्छ है त। अथवा जस्तै पानीहरू माथिबाट यसरी खन्याउनु, खन्याउनुलाई पनि के भन्छ? फुत्ता भनेर भन्छ है त। साबन सित्ता, सित्ता लोड गर्नु है त। अब छक्चे लोड गर्नु, सित्ता पनि के गर्नु? लोड गर्नु फिसुतनमा है त। त्यसरी 정답은 4번입니다। अब हामी 85번 문제 हेर्छौँ। 청소하다, 청소하다 चाहिँ सरसफाइ गर्नु अथवा सफाइ गर्नु भन्ने यसको अर्थ हुन्छ है त। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ, अप्सन नम्बर कतिसँग मिल्छ है त। अप्सन नम्बर 1 सुल्दा, बढार्नु अथवा सरसफाइ गर्नु। बढार्नु भनेको के हो? सफाइ गर्नु हो नि त। अब इभनमा छ पाल्दा, लुगा कपडा धुनु है त। साम्बन सित्ता, सित्ता पनि के हो? धुनु। यो चाहिँ कपडा धुनु, यो चाहिँ हातमुख धुनुलाई चाहिँ सित्ता भन्छ है त। साबन फत्ता, फत्ता खोल्नु, कपडाहरू खोल्नु, जुत्ताहरू खोल्नु है त यसको अर्थ। अब हेरौँ 청소하다 सफाइ गर्नु, सुल्दा, सुल्दा भनेको बढार्नु, खासमा यसको एक्ज्याक्ट मिनिङ हैन, तर बढार्नु भनेको के हो? सफाइ गर्नु। त्यसैले यसको सिमिलर मिनिङ चाहिँ के हो? सुल्दा हुन्छ है त। 정답은 1번입니다। अब हामी 86번 हेर्छौँ है त। 86번 문제मा छ 똑같다 है त। 똑같다, 똑같다 चाहिँ यो उस्तै हुनु भनेको है त। 똑같다 के हो? उसको मिनिङ चाहिँ के हुन्छ? उस्तै हुनु भन्ने हुन्छ है त। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ अथवा 비슷한 말 हेर्छौँ, अप्सन नम्बर कतिमा मिल्छ है त। अप्सन नम्बर 1 मा छ 달라지다 फरक अथवा भिन्न हुनु। 2번 망가지다, 망가지다 यो चाहिँ भाँचिनु भनेको है त। 망가지다 भनेको चाहिँ यसको अर्थ। यी 3번मा छ 통일하다, 통일하다 चाहिँ यो 똑같다सँग मिल्छ है त, उस्तै हुनु भनेको है त, उस्तै हुनु 통일하다। 4번 해당하다, 해당하다, 해당하다 चाहिँ योग्य हुनु अथवा अनुरूप भन्ने यसको अर्थ हुन्छ है त। अब 똑같다 पनि उस्तै हुनु, 통일하다 पनि उस्तै हुनु, त्यसैले 정답은 3번입니다 है त। अब हामी 87번 문제 हेर्छौँ। यसमा छ 꾸미다 है त। 꾸미다, 꾸미다को अर्थ हुन्छ यो चाहिँ सजावट गर्नु अथवा सजिनु भन्ने हुन्छ है, सजिनु, मेकअपहरू गर्नु अथवा सजिनु भन्ने, सजावट गर्नु, सजिनु भन्ने 꾸미다 है त। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। 1번 단정하다, यो पनि सजिनु अथवा चिटिक्क हुनु अथवा सफा हुनु भन्ने है त यसको अर्थ। 2번 첨부하다, 첨부하다 संलग्न गर्नु भन्ने यसको अर्थ, अथवा 포함하다, 첨부하다 similar है त। 3번 표시하다, 표시하다 यसको अर्थ चाहिँ सङ्केत गर्नु भन्ने हुन्छ। 4번 생산하다 है त, उत्पादन गर्नु भन्ने यसको अर्थ हुन्छ। अब 꾸미다 सजिनु, सजावट गर्नु है त। अनि 단정하다 पनि के हो? चिटिक्क हुनु भनेको के हो? सजिनु नै हो हैन, सजावट, सजिनु अथवा सफा हुनु है। 꾸미다 पनि सजिनु, सजावट हुनु है त। त्यसैले 정답은 1번 है त, 단정하다। अब 88번 문제 हेर्छौँ हामी। 숙이다 है त। 숙이다 यसको अर्थ के हुन्छ भन्दा यो झुक्नु भन्ने हुन्छ है, झुक्नु, निहुरिनु अथवा झुक्नु। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर 1 हुम्छिदा, हुम्छिदा यो चाहिँ चोरी हुनु भन्ने हुन्छ, चोर्नु, चोरी लाग्नु, चोरी हुनु भनेको है हुम्छिदा। 2번 खोपिदा, खुबिदा भनेको चाहिँ यो ब्यान्ड हुनु अथवा ब्यान्ड गर्नु, झुकाउनु, बाङ्गो गर्नु भन्ने हुन्छ है त। साम्बन मान्जिदा यो चाहिँ टच गर्नु, स्पर्श गर्नु, छुनु भन्ने यसको अर्थ। साबन थन्जिदा यो चाहिँ फाल्नु भन्ने अथवा फ्याँक्नु भन्ने यसको अर्थ है त। अब सुकिदा झुक्नु, अब खुपिदा भनेको पनि झुक्नु अथवा बङ्गाउनु, ब्यान्ड गर्नु भन्ने अर्थ है त। त्यसैले 정답은 2번입니다। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है। 89번 문제 यसमा दिएको छ 청하다 है त। 89번मा छ 청하다। 청하다 यसको अर्थ चाहिँ डिसाइड गर्नु अथवा निर्णय गर्नु भन्ने हुन्छ है त। 청하다। अब हामी यसको 비슷한 말 हेर्छौँ अथवा सिमिलर मिनिङ हेर्छौँ है त। अप्सन नम्बर 1 मा छ 입장하다 प्रवेश गर्नु, यसको अर्थ हुन्छ। 2번 분명하다 स्पष्ट पार्नु अथवा स्पष्ट हुनु है त, यसको अर्थ हुन्छ। 3번 차별하다। 차별하다 यो चाहिँ भेदभाव गर्नु, भेदभाव हुनु भन्ने अर्थ हुन्छ है त, 차별하다। 4번 결정하다 यसको अर्थ हुन्छ निर्णय गर्नु अथवा डिसाइड गर्नु है त। 청하다 डिसाइड गर्नु, 결정하다 decide गर्नु। त्यसैले 정답은 4번입니다। अब हामी 90번 문제 हेर्छौँ। 90번 문제मा छ 우울하다। 우울하다 यसको अर्थ चाहिँ डिप्रेस हुनु अथवा उदास हुनु भन्ने हुन्छ है त, 우울하다। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। 1번मा छ 슬프다। 슬프다 यो चाहिँ निराश हुनु अथवा दुखी हुनु भन्ने यसको अर्थ हुन्छ। 2번 외롭다। 외롭다 भनेको चाहिँ एक्लो महसुस गर्नु है त। 3번 기쁘다 खुसी हुनु। 4번 차갑다। 차갑다 यसको अर्थ चाहिँ चिसो हुनु भन्ने हुन्छ है त। अब 우울하다 उदास हुनु, 슬프다 निराश हुनु अथवा उदास हुनु, निराश हुनु एउटै हो होइन, दुखी हुनु। त्यसैले 정답은 1번입니다 है त, 슬프다। अब हामी 91번 문제 हेर्छौँ। 91번 문제मा छ 설명하다। 설명하다 यसको अर्थ व्याख्या गर्नु भन्ने हुन्छ है त। यसको सिमिलर मिनिङ हेर्छौँ अब हामी। अप्सन नम्बर 1 मा छ 놓치다 छुट्नु अथवा छोड्नु भन्ने हुन्छ यसको अर्थ। 2번 밝히다 यो चाहिँ प्रष्ट पार्नु अथवा स्पष्ट गर्नु, स्पष्ट पार्नु भन्ने अर्थ हुन्छ है त यसको। 3번मा छ 맡기다 छोड्नु अथवा सुम्पिनु भन्ने यसको अर्थ हुन्छ। 4번 이기다। 이기다 भनेको चाहिँ विन अथवा यसको चाहिँ जित्नु भन्ने अर्थ हुन्छ है त। अब हेर्छौँ हामी 설명하다 व्याख्या गर्नु, 밝히다 भनेको पनि स्पष्ट पार्नु भनेको के हो, स्पष्ट पार्नु अथवा प्रष्ट पार्नु के हो, व्याख्या गर्नु नै हो होइन। त्यसैले 정답은 2번입니다 है त, 밝히다। अब हामी 92번 문제 हेर्छौँ। 92번 문제मा छ 잡수시다 है त। 잡수시다, 잡수시다 चाहिँ लिनु भन्ने हुन्छ है त। यो चाहिँ उच्च आदरार्थी शब्द हो है त। अलिकति हजुरबा हजुरआमाहरूलाई, बुवा आमाहरूलाई चाहिँ प्रयोग गरिन्छ है त। हामीले भात खानुलाई मक्ता भनिन्छ भने हजुरबा हजुरआमालाई के भनिन्छ, छाप्सुसिदा भनिन्छ है त। अलिक रेस्पेक्टेड वर्ड भनेर भनिन्छ यसलाई, छाप्सुसिदा। यो चाहिँ लिनु अथवा खानु भन्ने यसको अर्थ। यसको हामी सिमिलर मिनिङ हेर्छौँ है त। हामी 1번मा छ थुरिदा। थुरिदा भनेको दिनु अथवा टक्र्याउनु भन्ने हुन्छ। यो पनि आदरार्थी शब्द नै हो, टक्र्याउनु भन्ने हुन्छ है त। यसको अर्थ चाहिँ अलिकति ठुलो बडालाई प्रयोग गरिन्छ यो चाहिँ थुरिदा। हामी सानोहरूलाई चाहिँ छुदा भनेर, छुदा, छुदा थुरिदा भनेको एउटै हो, तर यो चाहिँ अलिकति के हुन्छ उच्च आदरवादी है त, रेस्पेक्टेड वर्ड हो चाहिँ थुरिदा, टक्राउनु। इबन माथकिदा यो चाहिँ छोड्नु अथवा सुम्पनु भन्ने यसको अर्थ हुन्छ। साम्बनमा छ थुसिदा। थुसिदा, थुसिदा भनेको चाहिँ खानु अथवा लिनु नै हो। यो पनि रेस्पेक्टेड वर्ड नै हो त। यसको चाहिँ हामीलाई उस्तै उमेरको समूह अथवा सानो मान्छेहरूलाई भन्दा के हुन्छ, मक्ता, मक्ताको के हुन्छ, थुसिदा हुन्छ है त, रेस्पेक्टेड वर्ड। साबन छ नाम्गिदा। अब नाम्गिदा भनेको चाहिँ उग्रिनु, बस्नु अथवा छोड्नु भन्ने हुन्छ। खाएर जस्तै अब कुनै पनि खाना खाइयो खाइयो अनि बचेर छोडिन्छ, त्यसलाई पनि नाम्गिदा अथवा छोड्नु, उग्रनु भन्ने हुन्छ है। त्यसको उग्रिनु भन्ने यसको अर्थ हुन्छ साबनको नाम्गिदा। अब छाप्सुसिदा लिनु अथवा खानु, थुसिदा लिनु खानु। 정답은 3번입니다 है त। अब हामी 93번 문제 हेर्छौँ है त। 93번मा छ 연마하다। 연마하다 यसको अर्थ चाहिँ पोलिस गर्नु अथवा चिल्याउनु भन्ने हुन्छ है त। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर 1 मा छ थोसेक हादा रङ लगाउनु, 2번 छेदान हादा काट्नु, 3번 थोजाङ हादा चाहिँ प्राइमर लगाउनु, 4번 सेन्डिङ हादा यो पनि पोलिस गर्नु अथवा चिल्याउनु है त। त्यसैले 정답은 4번입니다. 샌딩 하다, 연마하다 चाहिँ सिमिलर मिनिङ है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। 94번 문제입니다. 94번मा छ हाम्रो 보관하다 है त। 보관하다, 보관하다 यसको अर्थ चाहिँ स्टोर गर्नु अथवा सेभ गर्नु भन्ने हुन्छ है त। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर 1 मा छ 저장하다, 저장하다 store गर्नु अथवा सेभ गर्नु भन्ने यसको पनि अर्थ हुन्छ। 2번 관리하다 यसको अर्थ चाहिँ रेखदेख गर्नु भन्ने हुन्छ है त। 3번 제작하다, 제작하다 यो चाहिँ निर्माण गर्नु अथवा उत्पादन गर्नु, बनाउनु भन्ने हुन्छ है त। 제작하다। 4번 유지하다 यो चाहिँ मेन्टेन गर्नु अथवा कायम राख्नु भन्ने यसको अर्थ हुन्छ है त। अब 보관하다 store गर्नु, 저장하다 पनि स्टोर गर्नु, त्यसैले 정답은 1번입니다. अब हामी 95번 문제 हेर्छौँ। 95번 문제मा छ 구분하다 है त। 구분하다, 구분하다 यसको अर्थ चाहिँ डिभाइड गर्नु अथवा विभाजन गर्नु भन्ने हुन्छ है त यसको अर्थ। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर 1 मा छ मिरुदा, मिरुदा यसको अर्थ चाहिँ स्थगित गर्नु, धकेल्नु अथवा पोस्टपोन गर्नु भन्ने हुन्छ है त। 2번मा छ ओरुदा, ओरुदा यसको अर्थ चाहिँ बढ्नु अथवा चढ्नु भन्ने हुन्छ है त यसको अर्थ। 3번मा छ नानुदा बाँड्नु अथवा विभाजन गर्नु है त 3번। 4번मा छ कुमिदा, कुमिदा भनेको के हो? सजाउनु अथवा सजिनु भनेर पहिले नै हामीले चर्चा गरिसकेका छौँ है त। अब खुबुन हादा विभाजन गर्नु, नानुदा बाँड्नु अथवा विभाजन गर्नु, त्यसैले 정답은 3번입니다. अब हामी 90번 हेर्छौँ है त। 90번 문제मा छ 한가하다, 한가하다 यसको अर्थ फुर्सदिलो हुनु भन्ने हुन्छ है त। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। 1번 이용하다 प्रयोग गर्नु, 2번 한가롭다 यो चाहिँ के हो? फुर्सदिलो हुनु भन्ने नै हुन्छ यसको अर्थ। 3번 무시하다 यो चाहिँ उपेक्षा गर्नु भन्ने यसको अर्थ हुन्छ। 4번 번거롭다 यो चाहिँ जटिल अथवा बोझिलो हुनु भन्ने यसको अर्थ हुन्छ है त, 번거롭다। अब 한가하다 फुर्सदिलो हुनु अनि 한가롭다 पनि फुर्सदिलो हुनु, त्यसैले 정답은 2번입니다. अब हामी 97번 हेर्छौँ है त। 97번 문제मा छ हाम्रो 편찮다, 편찮다 यो चाहिँ अस्वस्थ हुनु भन्ने यसको अर्थ हुन्छ है त। स्वस्थ नहुनु अथवा स्वास्थ्यमा चाहिँ कि गडबडी हुनु, अस्वस्थ हुनु भन्ने अर्थ है त यसको। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर 1 मा छ सुसुलहादा अपरेसन गर्नु, 2번 छुमुरुदा, यो छुमुरुदा चाहिँ मालिस गर्नु भन्ने हुन्छ, मसाज मालिस गर्नु भन्ने हुन्छ यसको अर्थ। 3번मा छ छिल्योहादा उपचार गर्नु, 4번 불편하다, 불편하다 असहज हुनु है त। अब अस्वस्थ हुनु भनेको के हो? असहज हुनु हो नि त है त। स्वस्थ मान्छेलाई के हुन्छ? सहजै हुन्छ होइन। अस्वस्थ मान्छेलाई के हुन्छ? असहज हुन्छ। त्यसैले 정답은 4번입니다. 편찮다고 similar meaning के हुन्छ? 불편하다 है। अब हामी आजको क्लासको माझीमा क्वेसन हेर्छौँ। 98번 문제 है त। आज चाहिँ हामी यो हाम्रो अन्तिम क्वेसन हो आजको क्लासको। यसमा दिएको छ 똑똑하다 है त। 똑똑하다, 똑똑하다 भनेको चाहिँ के हो? चलाख हुनु, स्मार्ट हुनु भन्ने यसको अर्थ हुन्छ है त, 똑똑하다। अब हामी यसको सिमिलर मिनिङ हेर्छौँ। अप्सन नम्बर 1 मा छ 명령하다, यसको अर्थ चाहिँ आदेश दिनु भन्ने हुन्छ है त। 2번 튼튼하다, यसको अर्थ बलियो हुनु भन्ने हुन्छ।
बलियो हुनु। 3번 영리하다, 영리하다 पनि के हुन्छ यसको अर्थ? स्मार्ट अथवा चलाख हुनु भन्ने हुन्छ है त। 4번 뚱뚱하다, यो चाहिँ 뚱뚱하다 मोटो हुनु भनेको है त। 뚱뚱하다 भनेको मोटो हुनु। अब 똑똑하다 स्मार्ट हुनु, चलाख हुनु। 영리하다 पनि के हुन्छ? स्मार्ट हुनु, चलाख हुनु है त। त्यसैले 정답은 3번입니다। आजको क्लासमा यतिसम्म गर्छौँ है त। अर्को क्लासमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다।